नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्गिप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन के हेर्छौँ। अब यो च्याप्टरको यो आज लास्ट पार्ट हो है, यहाँसम्म मात्र सिलेबसले दिएको छ करिकुलममा है। आज चाहिँ हामीले यो ट्रान्सफर्मर हेर्छौँ है, त्यसको टाइप, त्यसको principle, construction, theory, efficiency, energy loss in transformer, यिनीहरू कुराहरू हेर्छौँ है ट्रान्सफर्मरको बारेमा। हुन त हामीले ट्रान्सफर्मरको अलरेडी हामीले सानो क्लासतिर एससीमा पनि पढिसकेको थियौँ, तर हाम्रो यसमा चाहिँ आज हाम्रो 11-12 कोमा चाहिँ यसमा चाहिँ डिटेलली हामीले यसको बारेमा स्टडी गर्छौँ है। यो ट्रान्सफर्मर भनेको के हो, कसरी काम गर्छ भनेर है। अब हेरौँ त, ट्रान्सफर्मर अब यस्तो खालको हुन्छ, हामीले सबैले थाहा छ है। यतातिर अब प्राइमरी कोइल हुन्छ, ए तारहरू यस्तो लपेटेको हुन्छ, यो आइरन सफ्ट कोर हुन्छ कि, यो सानो सानो पाता हुन्छ कि यहाँतिर है। अनि यो चाहिँ के हुन्छ त भन्दाखेरि सानो सानो पातामा यतातिर कोइलहरू है, तारहरू लपेटेको हुन्छ एकातिर। सुरुको जुन तार हुन्छ त्यसलाई प्राइमेरी कोइल भन्छ र दोस्रोतिर पनि तारहरू लपेटेको हुन्छ र दोस्रो कोइलहरू जुन लपेटेको नम्बर अफ कोइलहरू हुन्छ त्यसलाई चाहिँ सेकेन्डरी कोइल भनेर हुन्छ। प्राइमेरी सेकेन्डरी है, यो प्राइमेरी सर्किट भन्छ, यसलाई सेकेन्डरी सर्किट भन्छ। र यहाँबाट जब हामीले एसी करेन्टहरू दिन्छौँ तब के हुन्छ भन्दाखेरि यसले यसको कुन प्रिन्सिपलले काम गर्छ, यो हाम्रो यो ट्रान्सफर्मर मैले अलरेडी पढाएको थिएँ, केबाट काम गर्छ, म्युचुअल इन्डक्सनबाट है। मैले म्युचुअल इन्डक्सनमा भनेको थिएँ, म्युचुअल इन्डक्सनबाट ट्रान्सफर्मर को उत्पत्ति भएको निस्केको भनेर है। म्युचुअल इन्डक्सनबाट काम गर्छ, हामीले थाहा छ म्युचुअल इन्डक्सन। यहाँ के हुन्छ त भन्दाखेरि यहाँ हाम्रो कोइल हुन्छ नि, यहाँ वरिपरि लपेटेको कोइल हुन्छ, त्यसको वरिपरि के हुन्छ त म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ कि है। त्यो क्रिएट भएको म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ भन्दाखेरि यो सेकेन्डरी कोइलमा के हुन्छ त जान्छ है। यहाँबाट के हुन्छ त यो नजिक हुन्छ, यहाँबाट क्रिएट भएको म्याग्नेटिक फिल्ड के हुन्छ अनि चेन्ज इन म्याग्नेटिक फ्लक्स, हामीलाई त थाहा छ एसी करेन्टको के हुन्छ त, एसी करेन्ट के हुन्छ चेन्ज हुन्छ। Change in magnetic flux there is induce of EMF है। म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने त्यहाँ इएमएफ इन्ड्युस हुन्छ भनेको यहाँबाट हामीले यस्तै लपेटेको कोइलहरूमा म्याग्नेटिक फिल्ड चाहिँ क्रिएट भयो भने यतातिर के हुन्छ त हाम्रो के हुन्छ इएमएफ इन्ड्युस हुन्छ, यहाँ करेन्ट बग्छ। त्यो म्युचुअल इन्डक्सनमा हेरौँ न, म्युचुअल इन्डक्सनमा यस्तो यस्तो हुन्छ अनि यतापट्टि यसो यसो हुन्छ अनि यतातिर हाम्रो के हुन्छ एसी करेन्ट हुन्छ होइन। अनि यसले गर्दाखेरि यहाँ हाम्रो करेन्ट बगेको कारणले यहाँ के हुन्छ त हाम्रो इएमएफ इन्ड्युस भएर करेन्ट बग्छ। यही फिनोमिनाले, सेम यही फिनोमिनाले के गर्ने हो त हामीले यही ट्रान्सफर्मरमा के हुने हो, काम गर्ने हो। अब हजुरले भन्नु होला अनि त्यो हुने भए यहाँ किन यो बिचको पार्ट राखेको त नि, यो के काम हो, यो सफ्ट आइरन कोरको यसरी नै राखेकै हुन्थ्यो भन्ने हुन्थ्यो होला। तर के हुन्छ भन्दाखेरि हामीले जब यो बिचा राखिन्छ नि यो आइरन कोरहरू, तब यो आइरन कोरले के गर्छ भन्दाखेरि यो जब यहाँबाट प्रड्युस हुन्छ त जुन म्याग्नेटिक फिल्ड हो नि, यो म्याग्नेटिक फिल्ड सबभन्दा इम्पोर्टेन्ट हो। यही म्याग्नेटिक फिल्ड या चेन्ज भएको म्याग्नेटिक फिल्डले नै के हुने हो, इएमएफ इन्ड्युस हुने हो। त्यो इएमएफ बनाउनु लागि इम्पोर्टेन्ट हुन्छ। जब हामीले कुनै पनि यतिकै खुलामा गरेको हुन्छ यो इएमएफ चाहिँ एकदम लस हुन्छ कि। तर जब हामीले यो आइरन कोर या यस्तै मेटल सिटमा हुन्छ त्यो यहाँ वरिपरि के हुन्छ त, यहाँ म्याग्नेटिक लाइन छ नि, म्याग्नेटिक फिल्ड छ नि, हो म्याग्नेटिक फिल्ड यहीँ वरिपरि डुलेको हुन्छ कि, यहाँबाट क्रिएट भएको म्याग्नेटिक फिल्ड यहीँ हुन्छ कि बस्छ कि। त्यही भएर म्याग्नेटिक फिल्ड के हुन्छ लस हुन कम हुने भयो र म्याक्सिमम के हुने भयो इएमएफ यतातिर के हुने भयो प्रड्युस हुने भयो। त्यही भएर ट्रान्सफर्मर हेऱ्यौँ भने यस्तो खालको के हुन्छ त हाम्रो ट्रान्सफर्मर हुन्छ है, यस्तो खालको। अब रियल्ली अब हामीले यो सानो एनिमेसन हो है, यो मैले लर्न च्यानलबाट मैले हजुरहरूलाई निकालेको। यहाँ यस्तो हुन्छ, यो सुरुमा के हुन्छ यसरी एसी करेन्ट यसरी गयो भने यहाँ के हुन्छ यो आइरन कोर लपेटेको हुन्छ र यो म्याग्नेटिक फ्लक्स है, म्याग्नेटिक फ्लक्स के हुन्छ यो आइरन कोरमा यसरी डुल्छ के है। जब म्याग्नेटिक फ्लक्स यसरी डुल्छ तब के हुन्छ चेन्ज इन म्याग्नेटिक, यहाँको यो म्याग्नेटिक फ्लक्स चेन्ज भएको कारणले यहाँ के हुन्छ त हाम्रो आइरन कोर है, यहाँ जुन नम्बर अफ टर्न्स बगेको हुन्छ त्यहाँ चाहिँ इएमएफ के हुन्छ क्रिएट हुन्छ या करेन्ट चाहिँ के हुन्छ त क्रिएट हुन्छ। त्यही भएर यहाँबाट यसरी यो आएको यो एसी करेन्ट यहाँ चाहिँ यसरी यसरी जान्छ है। ल त्यो बुझ्न पर्यो अर्को कुरा है। ल यति चाहिँ हाम्रो के हो त ट्रान्सफर्मरको हाम्रो यो थोरै पार्ट भने। अब हामी मेनतिर जान्छौँ, what is transformer भनेर। Transformer is a simple device that used to transfer electrical energy from one alternating current to another circuit or multiple circuit through the process of electromagnetic radiation है। ट्रान्सफर्मर मैले मेन डेफिनेसन दिन हजुरहरूलाई बिर्सेँ। ट्रान्सफर्मरले के गर्छ भन्दाखेरि एउटा अल्टरनेटिभ करेन्ट लो भएको लो भोल्टेजलाई के गर्छ, हाई लैजान्छ, हाईलाई के गर्छ त लो भोल्टेजमा लैजान्छ। त्यो के हो त ट्रान्सफर्मरको काम हो है। त्यही हो, यो इलेक्ट्रिकल इनर्जीलाई एउटाबाट अर्कोमा के हुन्छ, यसलाई मल्टिपल गरेर के भन्छ लैजान्छ, या त्यसलाई हाईबाट लो लान्छ, लोबाट हाई लान्छ। जुन हजुरलाई डेफिनेसन सजिलो लाग्छ त्यो लेख्दा हुन्छ है। टाइप्स अफ ट्रान्सफर्मर यो हामीले सानोमै पढेको के हो त भन्दाखेरि ल यो यसको बारेमा भन्छु है। यो P is equal to IB कसरी वर्क गर्छ भनेर। एउटा हो स्टेप अप ट्रान्सफर्मर है, जुनले के गर्छ, the transformer which convert low AC voltage at high current into high AC voltage at low current is called step up transformer है। अब यही यहाँ काम लाग्छ के हेऱ्यो फर्मुलाले। मैले योभन्दा अगाडि इनर्जी स्टोरमा भनेको थिएँ नि, P is equal to IB हुन्छ है। पावर भनेको करेन्ट र भोल्टेजको मल्टिप्लिकेसन हो है। यसमा के हुन्छ भन्दाखेरि हजुर हामीले कहिले पनि सोच्नुहुन्न कि हामीले कस्तो लाग्छ, मैले पनि पहिला त्यस्तो लाग्छ, भोल्टेज हाई भयो भने सायद करेन्ट पनि हाई हुन्छ, या भोल्टेज लो भयो भने सायद करेन्ट पनि लो हुन्छ, तर त्यो होइन। हामीले पावर भनेको के थाहा छ भन्दाखेरि पावर भनेको के थाहा छ, भोल्टेज इन्टु करेन्ट हो। अब हेरौँ न, अब यो पावरलाई कन्स्टेन्ट बनाउनुको लागि यदि ल यहाँ 20 वाट छ भने, 20 वाट छ भने, 20 वाट छ र यहाँ हाम्रो भोल्टेज दिन पर्यो भने भोल्टेज बढाउने बित्तिकै के हुन्छ त, यो अभियसली घटाउनु पर्यो के है, नत्र मिल्दैन के है। अनि के अरे हाम्रो यो करेन्टलाई बढाउनको लागि हाम्रो के हुनु पर्यो, भोल्टेजलाई घटाउनु पर्यो के। यो यस्तो अल्टर हुन्छ कि हाम्रो यो है, हाम्रो एउटा बढ्दा एउटा घट्छ, एउटा घट्दा एउटा बढ्छ। जसरी अब यहाँ हेरौँ न, ट्रान्सफर्मरले स्टेप अप ट्रान्सफर्मरले के गर्छ त भन्दाखेरि लो एसी भोल्टेज है, यहाँ के छ त एसी, यहाँ भोल्टेज चाहिँ के छ त लो छ है। लो एसी भोल्टेजलाई केमा लैजान्छ भन्दा हाई एसी भोल्टेजमा, हाई एसी भोल्टेज है, यो एसी को मात्रै कुरा गरेको है। तर यसमा करेन्ट के हुन्छ, लो एसी लो भोल्टेज भए पनि करेन्ट के हुन्छ, हाई हुन्छ। यसको करेन्ट के हुन्छ त भन्दाखेरि हाई हुन्छ के है। तर जब यसलाई चाहिँ हाई भोल्टेजमा लैजान्छ नि, हाई भोल्टेजमा लैजान्छ तब करेन्ट के हुन्छ त लो हुन्छ के। त्यही भएर यो इन्भर्सली हुन्छ कि यो करेन्ट र भोल्टेज के छ त हाम्रो इन्भर्सली प्रोपोर्सन। अब करेन्टलाई यता लैजाऊँ न, पी बाई I हुन्छ कि हुन्न, या भोल्टेजलाई लैजाऊँ पी बाई, या पी बाई I हुन्छ कि हुन्न यता भोल्टेजलाई। त्यही भएर यो इन्भर्सली प्रोपोर्सनल हुन्छ कि एउटा हाई हुँदा एउटा लो हुन्छ है। त्यही भएर के भन्छ, के कसरी भन्न मिल्छ स्टेप अप ट्रान्सफर्मर भनेको, हामीले पहिला के भन्थ्यौँ, सानो 10 कक्षासम्म लोलाई हाई बनाउँछ, हाईलाई लो बनाउँछ है। लोलाई हाई बनाउनु स्टेप अप, हाईलाई लो बनाउनु स्टेप डाउन। तर त्यसमा एउटा के पनि भन्नु पर्यो, लो भोल्टेज छ भने हाई पनि के हुनु पर्यो, करेन्ट हुनु पर्यो। हामी हजुरहरूलाई गिभ रिजनमा सोध्छ कि है, स्टेप अप ट्रान्सफर्मरमा लो भोल्टेज भयो भने करेन्ट के हुन्छ या लो करेन्ट भयो भने भोल्टेज के हुन्छ भनेर सोध्न सक्छ। त्यो बेला हामीले यसरी भन्नु पर्यो कि लो भोल्टेज भयो भने हाई करेन्ट, हाई करेन्ट भयो भने लो भोल्टेज, स्टेप अपले त्यही हुन्छ। अनि नम्बर अफ टर्न्स के हुन्छ नि, अब नम्बर अफ टर्न्स हामीलाई थाहा छ, यहाँ नम्बर अफ टर्न्स भनेको यहाँ यस्तो घुमाउरो हुन्छ नि, यो घुमाउरो हो कि यो है, यो घुमाउरो के हुने त भन्दाखेरि हाम्रो यदि लोबाट हाईमा लान पर्यो भने यता थोरै घुमाउरो हुनु पर्यो, यता के हुनु पर्यो धेरै घुमाउरो हुनु पर्यो है। धेरै नम्बर अफ टर्न्स या धेरै कोइलहरू चाहिँ घुमाउनु पर्यो के है, लपेट्न पर्यो भन्न, सरी लपेट्न पर्यो भन्न खोजेको के है, सरी। त्यही भएर स्टेप अपमा के हुनु पर्यो, लोबाट हाईमा लानको लागि यतातिर कोइल थोरै कोइललाई यतातिर के हुनु पर्यो, नम्बर अफ टर्न्स के हुनु पर्यो धेरै हुनु पर्यो, यता नम्बर अफ टर्न्स थोरै भए पनि। ल बुझ्यो होला है। अर्को हेरौँ स्टेप डाउन। अब ठ्याक्कै यसको ओपोजिट हो, के हो त यसको ओपोजिट, यहाँ चाहिँ हाई भोल्टेजलाई के गर्ने लो भोल्टेजमा लैजाने, तर हाई भोल्टेज हुँदा लो करेन्ट र लो भोल्टेज हुँदा हाई करेन्ट हुन्छ। प्राइमेरी कोइल सेकेन्ड। अनि नम्बर अफ टर्न्स के हुन्छ नि, यता थोरै थियो, यता नम्बर अफ टर्न्स थोरै, यसमा धेरै, यसमा नम्बर अफ टर्न्स धेरै, यसमा थोरै, किन डाउन गराउनु छ नि, धेरैबाट थोरै, यहाँ थोरैबाट धेरै, त्यसरी हामीले सम्झिने हुन्छ है। अनि प्राइमेरी कोइल सेकेन्डरी कोइल, अनि यो एसी एसी हाई भयो भने, हाई भोल्टेज भने लो करेन्ट हुन्छ, लो भोल्टेज भने हाई करेन्ट हुन्छ। यो कुरा हामीले बुझ्न पर्यो है। त्यही भएर मैले यो अघि जुन भनेको थिएँ नि, यो हेऱ्यो, हामीले थाहा पाउनु पर्यो। यो गिभ रिजनमा सोध्छ। यो चाहिँ ट्रान्सफर्मर भयो। ट्रान्सफर्मर भनेको भोल्टेजलाई बढाउने या घटाउने है। यही ट्रान्सफर्मरले गर्दा नै हाम्रो घरसम्म के आएको, यो बिजुलीहरू राम्रो वाट राम्रो भोल्टेजमा आएको है। ल त्यही भएर हेरौँ न, हाम्रो घरमा हेरौँ न, कति 240 भोल्टको आउँछ, 240 भोल्टको हाम्रो करेन्ट। अनि करेन्टको एम्पियर कति हुन्छ? एम्पियर जम्मा हाम्रो 10 ampere, 1 ampere, 2 ampere, 3 ampere त्यस्तै हुन्छ कि, थोरै हुन्छ कि करेन्ट चाहिँ है, 10-20 एम्पियरको हुन्छ कि। त्यही भएर यो हाई एउटा हाई हुँदा एउटा लो हुन्छ। तर स्टेसनरी हाम्रो ठाउँमा पुऱ्याउँदाखेरि कहीँ कहीँ भोल्टेज के हुन्छ एकदम कम, करेन्ट के हुन्छ एकदम बढी हुन्छ है। ल अब धेरै यसमा डिस्कसन नगरी अब ट्रान्सफर्मरको हामीले के हेरौँ त, प्रिन्सिपल हेरौँ। यो कुन प्रिन्सिपलमा काम गर्छ भन्दाखेरि principle in the mutual induction. यो मैले अलरेडी भनिसकेको छु। यो हजुरहरूलाई नोट छलङ्ग छ कि यो नोट है, यो नोट मजाले कपीमा यही नोट सारे हुन्छ। मैले भयो भने मैले मेरो अब मैले छिट्टै मेरो वेबसाइटमा चाहिँ मैले यो नोटहरू हाल्छु है, हजुरहरूले त्यहाँबाट डाउनलोड गरे हुन्छ। तर अहिले मैले अलिकति टफ टाइम भएको कारणले गर्दा मैले अहिले भ्याएन, म अब छिटै नै यसको नोट म वेबसाइटमा हाल्छु। तर अहिले हुनलाई हजुरहरूले यही सारे मैले वेबसाइटमा अपलोड हुने नि यही नोट हो कि है। मैले यो हजुरहरूले पढाएको मात्र छैन कि प्लस नोट पनि के छ यसको सँगसँगै नोट हजुरहरूले प्रोभाइड गरेको छु। यही नोट के लेखे हुन्छ, कपीमा लेखे हुन्छ, बुझ्दै लेखे हुन्छ, त्यो डाइरेक्टली सार्नुभन्दा यस्तै बुझ्दै लेख्दै गरे हुन्छ है। अब प्रिन्सिपल के हो यो प्रिन्सिपल, ल हेरौँ है। प्रिन्सिपल कुन प्रिन्सिपलमा काम गर्यो भन्दा म्युचुअल इन्डक्सन। अनि म्युचुअल इन्डक्सन भनेको के हो, मैले अलरेडी पढाएको छु। Phenomena in which the amount of magnetic flux link with the change with the coil EMF is induce है। कुनै पनि म्याग्नेटिक फ्लक्ससँग लिङ्क भयो भने त्यहाँबाट इएमएफ इन्ड्युस हुन्छ, त्यसलाई चाहिँ म्युचुअल इन्डक्सन भन्छ। यो त हामीले सिम्पली थाहा भएकै कुरो हो। अब कन्स्ट्रक्सन हेरौँ कस्तो हुन्छ यसको construction. A transformer is made up of rectangular iron core है। यो आइरन कोर हो कि यो सफ्ट आइरन कोर हुन्छ। किन सफ्ट आइरन कोर हुन्छ भन्दाखेरि यो एकदम म्याग्नेटिक फिल्ड या चेन्ज इन म्याग्नेटिक फ्लक्सलाई चाहिँ राम्रोसित यसले के गर्छ, एब्जर्ब गर्न सक्छ कि है। त्यो भएर सफ्ट आइरन कोर लिन्छ, जसमा प्राइमेरी टु कोइल हुन्छ, एउटा प्राइमेरी कोइल हुन्छ, यसलाई प्राइमेरी कोइल, अनि सेकेन्डरी कोइल भयो यसलाई। अनि both this coil are insulated in ferro magnetic iron core. अनि यो यही दुइटालाई के गर्न फेरो म्याग्नेटिक आइरन कोरमा के गरेको हुन्छ भन्दा यो इन्सुलेटेड गरेको हुन्छ है। किन इन्सुलेटेड गरेको हुन्छ भन्दाखेरि त्यहाँ पछि म रिजन भन्छु, त्यो लस हुन्छ कि यो इडी करेन्टमा, इडी करेन्टले गर्दा लस हुन्छ, जसले गर्दा इन्सुलेटर राखेको हुन्छ। त्यो मैले लस इन ट्रान्सफर्मर भनेर लास्ट टपिकतिर छ, म त्यहाँ भन्छु है, यही पार्टमा है, यो म लास्टतिर भन्छु है। अनि depending upon the nature number of turns is adjusted. अब नेचर कस्तो चाहियो हामीलाई, थोरैबाट बढी भोल्टेजतिर लाने हो कि बढीबाट थोरै भोल्टेजतिर लाने हो, त्यसरी त्यसले चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि नम्बर अफ टर्न्स गरिन्छ। अब हामीले यता धेरै चाहियो भने सेकेन्डरी टर्न्स बढी, यता थोरै, अब यता थोरै चाहियो भने नम्बर अफ प्राइमेरी बढी, यो थोरै गरिन्छ है। यो भयो कन्स्ट्रक्सन। अब हेरौँ त theory. Consider a transformer having number of turns N है। अब यहाँबाट हाम्रो वर्किङ सुरु हुन्छ कि है। एउटा हामीले के लियौँ, ट्रान्सफर्मर लियौँ जसमा चाहिँ नम्बर अफ टर्न्स एन छ in the primary coil. Primary कोइलमा के छ, नम्बर अफ टर्न्स छ। यसलाई चाहिँ हामीले के गर्यौँ, एनपी भनेर सपोज गरिदिउँ है। मैले यहाँ लेखिनँ यो पी है, एनपी भनेको number of turns in primary coil NP भनेर हजुरहरूले मान्नु। अनि NS in the secondary coil है। यतातिरको एनपी भनेर हामीले राख्यौँ, यतातिर हामीले के ल्यायौँ, एनएस राख्यौँ। When the electric current passes through the primary coil, magnetic flux is produced. The magnetic flux produced due to the flow of current in the primary coil is perfectly coupled in the secondary coil with the help of soft iron coil. That is, flux linked to the both coil are equal as alternating current pass through the primary coil. Magnetic flux linked to the secondary coil also change. Then the EMF is induced in the secondary coil. त्यही मैले अहिले जे भने नि त्यही हो कि यो सुरुमा के भन्नु भन्दाखेरि पहिला यहाँबाट आयो, यहाँबाट आएर म्याग्नेटिक फ्लक्स लिङ्क, यहाँबाट के गर्यो, म्याग्नेटिक फ्लक्स जेनेरेट गर्यो या म्याग्नेटिक फ्लक्स प्रड्युस भयो। अनि म्याग्नेटिक फ्लक्स चाहिँ के गर्यो, प्राइमेरी कोइल पर्फेक्टली कपल भएर यो सफ्ट आइरनको कारणले यो बोथ कपल भएको हुन्छ र त्यसले गर्दाखेरि यो के हुन्छ त इक्वल हुन्छ। र यहाँ प्रड्युस हुने म्याग्नेटिक फ्लक्सले यता यो सेकेन्डरी कोइलमा पनि चेन्ज भएको कारणले यो सेकेन्डरी कोइलमा पनि के हुन्छ त भन्दाखेरि इएमएफ इन्ड्युस हुन्छ सेकेन्डरी कोइलमा यो प्राइमेरी कोइलको कारणले है। यो अल्टरनेटिभ करेन्ट हामीले पास गऱ्यौँ भने भनेर जे भन्यो अघि हजुरले जसरी मैले एक्सप्लेनेसन गरेको त्यही एक्सप्लेनेसन यो हो। यदि हजुरहरूलाई यो एक्सप्लेनेसन पनि गाह्रो लाग्छ भने आफ्नै है, आफ्नै ल्याङ्ग्वेज फर्ममा लेखे हुन्छ है। त्यो कसैले पनि केही पनि भन्दैन, आफूले बुझ्न पर्यो, आफू ल्याङ्ग्वेज फर्म आफ्नो लेखे हुन्छ। तर यदि हजुरले ल्याङ्ग्वेज फर्म आफ्नो लेख्न आउँदैन भने यो पनि लेखे भयो। ल अब हेरौँ, यो थ्योरी पार्ट भयो। अब हेरौँ है, यही नै हो हाम्रो ट्रान्सफर्मर है। From the Faraday's law of induction, EMF induced in the primary and secondary coil are है। फ्याराडेज लबाट हामीले प्राइमेरी र सेकेन्डरी कोइलमा कति इएमएफ इन्ड्युस हुन्छ त है। अब हामीले यहाँ थोरै के गर्न पर्यो भन्दाखेरि थोरै यो वर्किङ पार्ट चाहिँ लेख्न पर्छ। त्यही भएर फ्याराडेज लबाट so the primary coil of this equation है। अब यहाँबाट कति इएमएफ इन्ड्युस, पहिला यहाँबाट आयो कि हाम्रो इलेक्ट्रिसिटी आयो, इलेक्ट्रिसिटी यहाँ लपेटे छ है, अनि इलेक्ट्रिसिटी के छ त, करेन्ट के छ, चेन्ज भइरहेको छ। चेन्ज भएपछि यहाँ के हुने भयो, म्याग्नेटिक फिल्ड के हुने भयो, चेन्ज हुने भयो। अनि यहाँ के हुने भयो, इएमएफ इन्ड्युस हुने भयो। इएमएफ कति इन्ड्युस हुन्छ त है, ल यहाँ लेखौँ है, इपी, यो इएमएफ इन the primary, यो प्राइमेरी कोइलमा कति इएमएफ इन्ड्युस हुन्छ त्यो हेरौँ है। इएमएफ भनेको is equal to minus NP d phi by dt। अब यो कहाँबाट आयो, मैले इएमएफ इन्ड्युसको फर्मुला के हो, मैले सेल्फ सोलिनोइडमा यसको निकालेको थिएँ, self EMF induce is equal to minus L d phi by dt भनेर मैले निकालेको थिएँ नि हजुरलाई है। अनि एल भनेको नम्बर अफ टर्न्स, सरी यो मिस्टेक गरेँ है मैले, E is equal to d phi by dt है, d phi by dt है, d phi by dt भनेको यो त थाहा छ त, EMF induce भनेको change in magnetic flux by time. यो एनपी के हो त भन्दाखेरि नम्बर अफ टर्न्स, जति धेरै नम्बर अफ टर्न्स भयो त्यति नै के हुन्छ त म्याग्नेटिक फ्लक्स चाहिँ के हुन्छ त इन्ड्युस हुन्छ, या म्याग्नेटिक फ्लक्स आउँछ है। त्यही भएर एनपी भनेको नम्बर अफ टर्न्स हो कि। अब यहाँ दुईटा टर्न्स छ भने इन्टु 2, तिनवटा छ भने इन्टु 4 है, यो हामीलाई अलरेडी थाहा हुन्छ कि यो है। त्यही भएर minus d phi by dt है, यो फ्याराडेज लबाटै हामीले निकालेको है, E is equal to minus d phi by dt भनेर है। यो भयो अब हाम्रो प्राइमेरी कोइलको भन्यो इपी। अब यो सेकेन्डरी कोइल इएस है। For the secondary coil this equation become ES. अब यहाँ कति इन्ड्युस होला, EMF is equal to minus NS d phi by dt, त्यही माथिको हो, त्यही ल्याङ्ग्वेज एस र एस मात्र के हो यसमा चेन्ज हो, अरू सबै त्यही हो कि है। कति म्याग्नेटिक फ्लक्स यहाँ त यस्तो हो, यहाँ फेरि यसमा चाहिँ यसले म्याग्नेटिक फ्लक्स इन्ड्युस गर्यो, यहाँ इन्ड्युस भएको म्याग्नेटिक फ्लक्स एब्जर्ब गर्ने हो कि यो यसले, अनि यहाँबाट करेन्ट बग्ने हो कि है। कति हो त यसमा भन्दा यति भयो, त्यही प्राइमेरी कोइल र सेकेन्डरी कोइल। अब यो यसलाई इक्वेसन के भनिदिउँ, यसलाई आई मानिदिउँ, यसलाई कति मानिदिउँ, आई। अब डिभाइडिङ गरिदिउँ न, dividing equation I and II we get है। यसलाई डिभाइडिङ गरिदिउँ भने म सिधै लेखिदिन्छु, यो माथि र तलको इक्वेसनलाई हामीले डिभाइडिङ गऱ्यौँ भने यसो गरिदिउँ, पहिला I and I गरिदिउँ है, माथि पहिला सेकेन्डरी कोइलमा लेखिदिउँ न, ES by EP is equal to ES by EP is equal to NS by NP। अब यो कता गयो, यो माइनस कता गयो, अब यो र यो डिभाइड गरेपछि यो त कन्सटेन्ट छैन त नि, यो भ्यालु अनि यो भ्यालु कन्सटेन्ट हो कि नै, मजाले के हुन्छ काटिन्छ है, अनि के रहन्छ यति मात्र रहन्छ है। जसमध्ये इएस भनेको के हो, इएमएफ इन्ड्युस हो, या यसलाई भोल्टेज भन्न सकिन्छ। एनएस भनेको number of turns secondary, NP भनेको नम्बर अफ टर्न्स प्राइमेरी। ल यसले इक्वेसन 3 गरिदिउँ। अब केस हेरौँ न यसको, इक्जाममा त्यो सोध्छ कि हामीलाई यो यसको चाहिँ लेख भनेर थोरै डेरिभेसन सोध्न सक्छ, त्यही भएर if NS र एनएस भन्दा एनपी भन्दा एनएस बढी भयो भनेदेखि यसमा चाहिँ अभियसली के हुने भयो, इएस पनि बढी हुने भयो। Then such type of transformer के होला, यदि एनएस भन्दा एनपी बढी र इएस भन्दा इपी बढी भने त्यो type of transformer is called कुन ट्रान्सफर्मर होला, ल यसो गेस गर्नु त। ट्रान्सफर्मर is set up कि डाउन कुन होला? अब यहाँ हेरौँ न, यही एनएस हेरौँ न, नम्बर अफ टर्न्स के हो बढी, यसमा केही number of turns के गर्ने सेकेन्डरीमा बढी भनेको यसमा बढी भयो भने अभियसली के हुने हो, स्टेप अप हुने भयो। मैले अगाडि नै पढाइसकेको छु हजुरहरूलाई। यता नम्बर अफ टर्न्स बढी भयो भने यो कम, अनि त्यो भन्ने बित्तिकै के हो, यहाँ प्रड्युस हुने के, यहाँ प्रड्युस हुने इएस या भनौँ यहाँबाट इएमएफ जुन इन्ड्युस हुन्छ या भोल्टेज इन्ड्युस हुन्छ त्यो पनि यहाँभन्दा के हो बढी है। त्यही भएर यसलाई के भन्न सकिन्छ स्टेप अप। स्टेप अप भनेको लो भोल्टेजलाई हाई है, यहाँ लो भोल्टेज यता इपी कम इएस बढी, लो भोल्टेजलाई हाई, अनि यहाँ नम्बर अफ टर्न्स कम यता के बढी है। त्यो मैले अगाडि टाइप्स अफ ट्रान्सफर्मरमा पढाइसकेको छु है। अब सेकेन्ड, अब अभियसली if, अब त अभियस क्वेसन आयो, if NS भन्दा एनपी बढी र इएस भन्दा इपी बढी भयो भने के हुन्छ, then such type of ट्रान्सफर्मरलाई हामीले के भन्न मिल्छ, ट्रान्सफर्मर is called, यो कुन टाइपको ट्रान्सफर्मर हो, अभियसली अब दुईटा हो ट्रान्सफर्मर हुने, कि त स्टेप अप हुने कि त स्टेप डाउन हुने हो है। अब यता अब इएस यो कम यो बढी, प्राइमेरी कोइल यो बढी यो कम भनेपछि अभियसली के हुने भयो, स्टेप डाउन हुने भयो है, स्टेप डाउन हुने भयो। ल है, ल अब हेरौँ है। अब अर्को चाहिँ के भन्छ भन्दाखेरि, अब हामीलाई चाहिँ के भन्छ भन्दाखेरि इन आइडियल, यदि इन एन आइडियल ट्रान्सफर्मर, यो हामीले कुनै पनि एउटा ट्रान्सफर्मर मानेको के है, एउटा आइडियल केस मानेको where there is no loss energy है। खासमा यहाँबाट हामीले जति हामीले इनर्जी पठायौँ नि सबै यसमा जान्न के, केही न केही इनर्जी त तल झर्छ झर्छ, इनर्जी लस हुन्छ हुन्छ। तर आइडियल केसमा भनौँ यहाँबाट आएको सबै के अरे हाम्रो यो इपी हाम्रो इएमएफ सबै यता गयो, भोल्टेज यहाँबाट आएको सबै भोल्टेज के भयो सबै उता गयो भने कस्तो बेला जान्छ त भन्दाखेरि कुन बेला इनपुट पावर चाहिँ आउटपुट पावरसँग इक्वल भयो भने, आउटपुट पावरसँग भनेको यहाँबाट आउने इएमएफ है, भनेको EP into IP is equal to ES into IS। यो कहाँबाट भन्नु होला, भी is equal to के हो, ए सरी पी भनेको के हो, पावर भनेको के हो, मैले अघि भने चाहिँ भोल्टेज इन्टु करेन्ट हो। यो हामीले भोल्टेजलाई अहिले हामीले केमा रिप्रेजेन्ट गरेको इएमएफ, इएमएफ भनेको के हो, भोल्टेज, सिमिलर टर्म हो तर अलिकति त्यसमा फरक हुन्छ, हजुरले त्यही मान्नु। त्यही भएर ई इन्टु, त्यही भएर यता चाहिँ प्राइमेरी यता चाहिँ सेकेन्डरी। त्यही भएर हामीले फेरि के लेख्न सकिन्छ, इपी बाई इएस अनि IS by IP. के हुँदो रहेछ भन्दाखेरि ठ्याक्क के हुँदो रहेछ भन्दाखेरि E is inversely proportional to I है। ठ्याक्क अब यसलाई यता यसलाई यता गरिदिउँ भने करेन्ट चाहिँ मैले अघि नै भनेको थिएँ भोल्टेज के हुने भयो करेन्टसँग इन्भर्सली प्रोपोर्सनल हुने भयो। भोल्टेज बढ्दा करेन्ट कम, करेन्ट बढ्दा भोल्टेज बढी, यो इन्भर्सली प्रोपोर्सनल, यो भोल्टेज भने नि हुन्छ कि V is inversely proportional to I यसरी लेख्ने हुन्छ कि है। तर बुकहरूमा यो छ त्यही भएर यही लेख्नु, त्यही भएर मैले अघि भनेको कुरा नै यो लेखेको छु। आइडियल केसमा यदि दुईटा इन्फर्मर भयो भने thus right derive transformer in ideal case जे पनि सोधिन सक्छ सर्ट क्वेसनमा, त्यही भएर यो छोटो लेखेको हजुरहरूलाई। दस ट्रान्सफर्मर यहाँ हामीलाई केमा सोध्छ यो गिभ रिजनहरूमा नै सोध्न सक्छ। Transformer increases voltage by decreasing current or vice versa है, बुझ्यो है। ट्रान्सफर्मरमा भोल्टेज कहिले इन्क्रिज हुन्छ भन्दाखेरि जहिले करेन्ट डिक्रिज हुन्छ, या करेन्ट डिक्रिज हुँदा करेन्ट इन्क्रिज हुँदा भोल्टेज डिक्रिज हुन्छ, त्यसको अपोजिट है। ल यो बुझ्यो है। एउटा हामीले यो केस हेऱ्यो, यो हेऱ्यो है। अब हेरौँ ट्रान्सफर्मर चाहिँ इफिसियन्सी अफ ट्रान्सफर्मर भन्ने हुन्छ अर्को। इफिसियन्सी कस्तोलाई इफिसियन्सी भन्छ? अभियसली इफिसियन्सी भनेको अब यहाँबाट हामीले यहाँबाट कति भोल्ट पठाउँछौँ, यहाँ कति भोल्ट निस्किन्छ, त्यसको रेसियोलाई हामीले इफिसियन्सी भनिन्छ है। यहाँबाट हामीले ल 20 भोल्ट पठायौँ र यहाँ 20 भोल्ट पठायौँ भने 100% इफिसियन्सी भयो कि। तर हामीले यहाँबाट 20 पठायौँ भने 18 15 भोल्टभन्दा निस्किन्न कि, किन भन्दा यसको इनर्जी लस हुन्छ कि, इफिसियन्सी कम हुन्छ। कहिले पनि ट्रान्सफर्मर भनौँ कि आइडियल केसमा कुनै पनि इन्जिनहरूको भन्यौँ नि, engine no engine has 100% efficiency भन्छौँ नि हामीले, हो के भएर 100% इफिसियन्सी कुनै पनि ट्रान्सफर्मरको हुँदैन। त्यही भएर इफिसियन्सी अफ ट्रान्सफर्मर निकाल भनेर हाम्रो भनौँ भने के हो इफिसियन्सी भनेको the ratio of output power to the input power in transformer is called efficiency. बाहिर निस्केको पावर र भित्रको रेसियोलाई हामीले इफिसियन्सी भन्छौँ है। त्यसलाई डिनोटेड केले गर्छ, इटा है, एन यस्तो खालको हुन्छ, यो इटाले डिनोट गर्छ भने यसको फर्मुला आउटपुट पावर है, यो output power by input power है। इटा is equal to हाम्रो के हो त, output power by input power. पहिला हामीले इनपुट कति दिन्छौँ र आउटपुट कति निस्किन्छ त्यसकोलाई 100ले मल्टिप्लाई गऱ्यौँ भने इफिसियन्सी निस्किन्छ है। ल इन आइडियल, मैले भने in ideal transformer where there is no loss of energy the efficiency is 100%। आइडियलमा मात्र हुन्छ यो, रियालिटीमा हुँदैन है, आइडियली मात्र। हामीले अहिलेसम्म प्र्याक्टिकली रियलीमा अहिलेसम्म लस त हुन्छै हुन्छ इडी करेन्टको। अहिले कसरी लस हुन्छ यो अब नेक्स्ट स्लाइडमा छ, कसरी लस हुन्छ त्यो हामीले नेक्स्ट स्लाइडमा हेर्छौँ, तर लस चाहिँ हुन्छ। The efficiency of entire practical transformer is less than 100% due to the different type of energy loss in transformer. अब इनर्जी लस कसरी हुन्छ त्यो अब नेक्स्ट स्लाइडमा हेर्छौँ। अब इफिसियन्सी निकाल भनौँ भने हामीले यसरी निकाल्न सकिन्छ है। जस्तै अब हाम्रो 18 वाट बाहिर निस्क्यो, 20 वाट दिँदाखेरि यहाँ कति इफिसियन्सी भयो भन्दाखेरि भनेर निकाल भनौँ भने 18/20 है इन्टु 100% गरेर ल हजुरले क्यालकुलेट गर्न सक्नुहुन्छ यहाँ कति इफिसियन्सी आउँछ त्यति है। त्यो इक्जाममा सोध्न सक्छ, न्युमेरिकलमा सोध्न सक्छ है। ल इफिसियन्सी पनि सकियो। ल अब लास्ट हेरौँ त इनर्जी लस इन ट्रान्सफर्मर, के केले गर्दा इनर्जी लस हुन्छ त है। फर्स्ट हेरौँ त कपर लस है। कपर लस भनेको the wire inside the transformer like copper wire get hot when electricity follow them, the energy is loss. To reduce this thicker wire are use to minimize heat है। वायर भनेको अब यो हेरी, यो वरिपरि हेरियो छ नि है, यो हाम्रो यो जुन लपेटे छ नि नम्बर अफ टर्न्स चाहिँ कपर वायर के है, इन्सुलेटेड कपर वायर यो लपेटेको हो। यो के हुन्छ त भन्दाखेरि यसले चाहिँ हामीले थाहा छ जहाँबाट करेन्ट बग्छ त्यहाँ के हुन्छ त हिट प्रड्युस हुन्छ। हामीलाई के थाहा छ भन्दाखेरि करेन्ट या current produce is equal to H square I है, त्यस्तो समथिङ हामीलाई H square sorry heat produce is equal to heat is equal to heat कुनैमा निस्किने I square are है। तारबाट कति हिट निस्किन्छ भनेको त्यसको त्यहाँ जाने करेन्ट र त्यसको रेसिस्टेन्ससँग इक्वल गऱ्यौँ भने त्यहाँबाट हिट निस्किन्छ अरे क्या हाम्रो है। अब यहाँ अभियसली हामीले जति करेन्ट दियौँ यहाँ तारको कारणले गर्दाखेरि कपर बटारेको कारणले यहाँ हिट प्रड्युस हुन्छ। हिट चाहिँ यतिकै आउन होला, केले हुन्छ त भन्दा इलेक्ट्रिकल इनर्जी हिट इनर्जीमा कन्भर्ट भएर के है, हामीले त्यो बुझ्नु पर्यो। केमा भन्दाखेरि हिट इनर्जी लस हुन्छ, किन भन्दाखेरि इलेक्ट्रिसिटी चाहिँ हिटमा कन्भर्ट हुन्छ, त्यसले गर्दा के हुन्छ कपर लस हुने भयो या इनर्जी लस हुने भयो फर्स्टमा। तर यसलाई रिड्युस गर्नको लागि हामीले तारलाई चाहिँ थिक गऱ्यौँ भने हिटलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ है। दोस्रो हेरौँ त eddy current loss. These are the tiny electric current that swirl around the core causing the heat loss. To reduce this, the core is made thin layer sheet of iron. यो भन्दा अगाडि मैले इडी करेन्टको बारेमा भनेको छु। इडी करेन्ट भनेको कुनै पनि सिटको वरिपरि विल भनेर गोलो भएर बग्ने। अब सपोज हामीले यहाँ अब करेन्ट बगायौँ भने अभियसली म्याग्नेटिक फिल्डले गर्दा यो आइरन कोर हो, आइरन कोर हुने बित्तिकै यहाँ के हुने भयो त भन्दाखेरि करेन्ट प्रड्युस हुने भयो र करेन्ट पनि के हुने भयो भन्दाखेरि यहाँ वरिपरि के हुने भयो बग्ने भयो। वरिपरि बगेपछि त के हुन्छ करेन्ट बग्ने बित्तिकै यहाँ के हुने भयो H is equal to I square I हो कि होइन, त्यो हुनाले यहाँ पनि हिट के हुने भयो प्रड्युस हुने भयो हो। केले गर्दा इडी करेन्ट, इडी करेन्ट मैले भनेको थिएँ, इडी करेन्ट भनेको सेम त्यही करेन्ट हो तर के को फर्ममा प्लेटमा भनिन्छ नि हामीले यस्तो पातामा जब वेल भनेको वुल स्वेल भनेको हाम्रो यो गोलो भएर जब करेन्ट बग्छ नि त्यसलाई इडी करेन्ट भन्छ हो। यो इडी करेन्ट बग्दाखेरि है यहाँ वरिपरि इडी करेन्ट यसो गोलो भएर घुम्दाखेरि यहाँ हिट के हुन्छ लस हुन्छ। करेन्ट बग्दाखेरि हिट लस हुन्छ है, त्यो कुरा हामीले ध्यान दिन पर्यो है। इडी करेन्ट भयो है। अब अर्को hysteresis loss. The process of magnetizing and demagnetizing the core required energy and some of energy loss due to the magnetic hysteresis of core material है। अब hysteresis loss भनेको के हो त है। अब यहाँबाट हामीले हामीले एसी करेन्ट दिन्छ कि दिन्नौँ? दिन्छौँ नि। एसी करेन्ट के हुन्छ त भन्दाखेरि कहिले पोजिटिभ हुन्छ, कहिले यताबाट यता जान्छ, कहिले यताबाट यता जान्छ है। कहिले यताबाट भनेको हामीले थाहा छ नि त, एसी करेन्ट भनेको यसरी जान्छ नि त, प्लस माइनस भनेर ओपोजिट डिरेक्सनमा यसरी हिँड्छ भनेर है। अब एसी करेन्ट चाहिँ यसरी हिँड्छ भने हामीले के थाहा हुनपर्छ भन्दाखेरि यहाँ हुने जुन आइरन कोर छ नि त्यो म्याग्नेटाइज पनि हुन्छ, डिम्याग्नेटाइज पनि हुन्छ। म्याग्नेटाइज र डिम्याग्नेटाइज भएपछि यहाँ के हुन्छ त भन्दाखेरि त्यो आइरन कोरको या त्यो इनर्जी चाहिँ लस हुन्छ है। त्यो म्याग्नेटाइज र डिम्याग्नेटाइज गर्नको लागि त के चाहियो त भन्दाखेरि इनर्जी चाहियो है, जसले गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि हिस्ट्रिसिस लस हुन्छ है, इनर्जी लस हुन्छ म्याग्नेटाइज र डिम्याग्नेटाइज हुँदाखेरि। किन म्याग्नेटाइज डिम्याग्नेटाइज हुन्छ भन्दा एसी करेन्ट हुन्छ, एसी करेन्ट कहिले यताबाट यता जान्छ, कहिले यताबाट यता जान्छ। अब अर्को हेरौँ त फ्लक्स लिकेज भनेको sometime the magnet field doesn't reach the secondary winding property, this wastage magnetic energy lead to the loss, careful design must minimize the leakage है। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अब यहाँ वरिपरि म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ नि त हाम्रो, हो कि होइन? यहाँ वरिपरि के हुन्छ त म्याग्नेटिक फिल्ड के हुन्छ, क्रिएट हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अलिक टाढा, अब यो सेकेन्डरी कोइल यहाँ राखिदिउँ न, यहाँ राख्यौँ भन्दा टाढा भयो नि त, भनेपछि त यहाँको म्याग्नेटिक फिल्ड यहाँसम्म पुग्नको लागि टाढो हुने भयो। अनि यो के हुने भयो भन्दाखेरि म्याग्नेटिक फिल्ड चाहिँ के हुने भयो, लस हुने भयो। यहाँ क्रिएट भइरहेको म्याग्नेटिक फिल्ड या म्याग्नेटिक फ्लक्स जुन क्रिएट भइरहेको हुन्छ त्यो त वेस्टेज भइरहेको हुन्छ, जसले गर्दा यहाँ के हुन्छ त भन्दाखेरि इनर्जी है, इनर्जी के हुन्छ त भन्दाखेरि लस हुन्छ ट्रान्सफर्मरमा है। किन भन्दा सेकेन्डरी कोइल टाढा हुँदा या के अरे हाम्रो म्याग्नेटिक फिल्ड चाहिँ ठाउँमा नपुगेपछि, त्यही भएर त हाम्रो यहाँ आइरन राखेको हुन्छ, पुगोस् सबै होस् भने। तैपनि यहाँ वरिपरि यता यता बगेको या यतातिर यहाँ नछोइएको म्याग्नेटिक फिल्ड जुन म्याग्नेटिक फ्लक्स हुन्छ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो यहाँसम्म पुग्दैन र के हुन्छ त इनर्जी लस हुन्छ ट्रान्सफर्मरमा है। ल यसरी हाम्रो के भयो त कपर लस भयो, इडी करेन्ट लस भयो, हिस्ट्रिसिस लस भयो र फ्लक्स लिकेज पनि के भयो त कम भयो। त्यही भएर हामीले के गर्नु पर्यो, यो लिकेज हुनको लागि केयरफुल्ली के गर्नु पर्यो, यसलाई डिजाइन गर्नु पर्यो। ल यसरी हामीले इनर्जी लस इन ट्रान्सफर्मर हामीले हाम्रो सक्यो है। अब हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। मैले यसरी के छ त भन्दाखेरि यो पुरै च्याप्टर, यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको पुरै च्याप्टर सकियो। यो ल यो आज यो हाम्रो लास्ट च्याप्टर हो है, last chapter, sorry last chapter होइन, लास्ट टपिक हो। अब मैले नेक्स्टमा म हजुरहरूलाई भन्ने छु र अब चाहिँ हजुरहरूले हामीलाई यो हाम्रो सोसल ह्यान्डलहरू है, मैले सोसल मिडियाहरू खोलेको छु, त्यहाँ मैले पनि अपलोड गर्छु सम मिमहरू या कुनै कुराहरू इम्पोर्टेन्ट कुराहरू राख्छु। हजुरहरूले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा र टिकटक भनौँ, अब थोरै मिम छ होइन, अब जता हजुरहरू हुनुहुन्छ त्यतै त राख्नु पर्यो है, सबैले राख्ने गर्नुहुन्छ। त्यही भएर मैले फेसबुक, इन्स्टा र टिकटकमा राखेको छु, हजुरहरूले फलो गर्नु होला। मैले पछि पछि पनि यसैमा लाइभ गर्छु कि, अहिले धेरै हामी फलोवर्स हुनुहुन्न, त्यही भएर मैले लाइभ गरेको छैन। त्यहाँ हजुरहरूले फलो थिचिदिनु भयो र हुनुभयो भने लाइभ गर्न मिल्दो रहेछ। म सिधै भन्दाखेरि फलो हाम्रो यो फलोवर्स 100 फलोवर्स नभएसम्म यहाँ चाहिँ लाइभ गर्न मिल्दो रहेनछ कि यिनीहरूमा है। त्यही भएर लाइभ हुनको लागि अनि त्यहाँ मैले हजुरहरूले क्युएनए गर्न सक्छु, हजुरहरूले गरेको इम्पोर्टेन्ट क्वेसनहरूको सल्भहरू गर्न सक्छु। त्यही भएर हजुरहरूले 100 पुऱ्याउनु भयो भने मलाई पुग्छ त्यो लाइभ गर्नको लागि। त्यही भएर त्यहाँ फलो गरिदिनु होला है। यो हाम्रो फेसबुकको हो है, फेसबुकको हो, यसमा चाहिँ बल्ल 35 छ। अनि अर्को चाहिँ हाम्रो इन्स्टाग्राम हो, यसमा त छँदै छैन है। अनि अर्को चाहिँ हाम्रो टिकटक छ है, टिकटकमा अलिअलि हुँदै गयो, तर पनि हजुरहरूले हेर्नु होला, त्यहाँ मैले मिमहरू फन्नीहरू राख्छु। यदि हजुरहरूसँग छ भने नि मलाई पठाइदिनु होला है, म त्यहाँ राख्छु। ल यसको लिङ्क चाहिँ तल छ कमेन्ट बक्समा, हजुरहरूले सरी कमेन्ट बक्समा छैन कि डिस्क्रिप्सनमा छ यसको लिङ्क, हजुरहरूले चाहनुभयो भने यसरी मलाई चाहिँ यसरी यो सोसियल मिडियामा फलो गर्न सक्नुहुन्छ, मसँग पर्सनल्ली कनेक्ट हुन सक्नुहुन्छ है। ल आजले यति नै, अरू केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब नेक्स्ट च्याप्टर नेक्स्ट टपिकहरू म अब छिटै बनाउँछु। ल आज यति नै, सबैलाई thank you.